Ambition Guru presents The Speaking Titan, powered by MIT College.
Welcome to Ambition Guru presents The Speaking Titan, powered by MIT. Our hair oil partner, Yechu Hair Oil. Home appliance partner, Skyworth. Education consultancy partner, Grace International. News partner, Hatma App. Voting partner, Eventers Nepal. Supported by KMC College. Digital partner, OSR Reality. Broadcasted on AP1 SD every Monday and Tuesday, 9 p.m. onwards. Organized by yours truly, Dami Media. ढिला नगरिकन कार्यक्रमलाई सुरु गरिहालौँ। Let's begin with welcoming our judges. हामीसँग हुनुहुन्छ जुरी प्यानलमा वरिष्ठ पत्रकार, a well-known journalist, Dilbhushan Pathak sir. Similarly, we have a very well-celebrated media personality and our former Miss Nepal, Malvika Subba ma'am. गत राउन्डदेखि हामीलाई निरन्तर रूपमा साथ दिइरहनुभएका हाम्रा अर्का जज हुनुहुन्छ, the president of ECAN and also the critical thinker of this show, Seshraj Bhattarai sir. With no further delays, let's begin the show welcoming our first ever contestant.
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, बिहानी पख झुल्किन्छ घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा, काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। यो कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले विक्रमसम्म 2014 सालतिर रचना गर्नुभएको हो। तर आज 2082 सालमा आइपुग्दा पनि हाम्रो कृषकको अवस्था भने उस्तै उस्तै नै छ। नेपालमा खेतमा पसिना बगाउने कृषक राति भोकै सुत्छ, तर बजारमा कुर्सीमा बस्ने दलालले भने नयाँ गाडी किन्छ। त्यही हो हाम्रो कृषि प्रणालीको कठोर सत्य। कृषि प्रधान देश अब केवल एक नारा मात्र भएको छ, गर्व होइन। नेपालको करिब 61% जनसङ्ख्याले अहिले पनि कुनै न कुनै रूपमा कृषिमा आबद्ध छन्, तर देशको कुल उत्पादनमा योगदान भने 25% मात्र। सोच्नुहोस् त, देशको आधा जनसङ्ख्या खेती गर्छ, तर देशमा अन्न होइन आँसु मात्र भित्राइरहेछ। धान, गहुँ, मकै उत्पादन त हुन्छ, तर त्यसको फाइदा किसानले लिन सक्दैनन्, किनकि नेपाली बजारमा फाइदा किसानले होइन बिचौलियाले लिन्छ। किसानसँग 10 रुपियाँमा किन्ने र बजारमा गएर उपभोक्तालाई 50मा बेच्ने, त्यही हो हाम्रो कृषि प्रणाली। सिँचाइ छैन, प्रविधि छैन, भण्डारण छैन, सरकारी योजना त छन् तर कागजमा मात्रै। ट्र्याक्टर किन्ने ऋण त पाइँदैन, तर वार्षिक 4 अर्बभन्दा बढीको कृषि सामग्री आयात गर्छौँ हामी। कृषक दिन रात नभनी खेतमा माटो सुकाउँछन्, तर त्यो पसिना सुक्दा सुक्दै उता बिचौलियाको ब्याङ्क खाता मोटाउँछ। अनि हामी भन्छौँ कृषि हाम्रो मेरुदण्ड। मेरुदण्ड त छ हजुर, तर भाँचिएको छ। अनि नेपाली युवा कृषिमा भन्दा टिकटक र विदेशी भिजामा बढी रुचि राख्छन्। अनि नराखुन् पनि त किन? नेपालमा कृषि गरेर महिनाको 5,000 कमाउन एकदमै गाह्रो छ, तर विदेश गएर 50,000 कमाउन सजिलो। तर अब समय आएको छ कृषकलाई बिचरा भन्न छोडेर व्यवसायीका रूपमा हेर्ने, कृषिलाई बजारसँग सिधा जोड्ने, दलालसँग होइन। नेपालमा बिमा, मूल्य ग्यारेन्टी, सिँचाइ र प्रविधि बिना कृषि टिक्दैन। अब नेपालको कृषिलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरेर नेपाली माटोको उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्न हामीले सक्नुपर्छ। अब पनि हामीले परिवर्तन गरिएन भने हाम्रो बच्चाले हामीलाई सोध्नेछ, बाबा यो खेत किन खाली छ? अनि हामीले भन्नुपर्नेछ, बाबु किसान त थिए तर नाफा दलालले लगे। त्यसैले अब किसानलाई बचाउने होइन, किसानको सम्मान गर्ने, कृषिलाई परम्परा होइन, कृषिलाई व्यवसाय बनाउने, कृषि व्यवसायलाई राष्ट्रिय स्तरमा नियमन गरेर त्यसको व्यवस्थापन गर्ने र नेपाललाई फेरि आयातकर्ता राष्ट्रबाट उत्पादक र निर्यातकर्ता राष्ट्र बनाउने। धन्यवाद।
धन्यवाद देवांशी। कृषिलाई रूपान्तरण गरेर व्यावसायिक बनाउनु पर्ने आफ्ना धारणाहरू प्रस्तुत गर्नुभयो। आफूले चाहिँ कहिले खेती किसानी गर्नुभएको अनुभव छ त हामीलाई सेयर गरिदिनुहोस् न।
छ, घरको करेसाबारीमा मैले अलिअलि तरकारी खेती गर्ने गरेको छु।
अझै नि गर्नुहुन्छ कि गर्नुहुन्थ्यो?
अब बेला मौका मिल्दा, समय मिल्दा, अब आफ्नो व्यवसायमा बिजी भएपछि सधैँ नभ्याइला, तर भ्याउँदा गर्छु।
ओके, दिलभूषण सरले चाहिँ किसानी गरेको केही अनुभव छ भने हामीलाई सुनाइदिनुहोस् न।
बिल्कुल छ। म किसानको छोरा हुँ। मलाई कृषि कर्म मनपर्छ, तर पेसाले पत्रकारिता गर्छु, सुख छैन। अहिले पनि मौका पाएँ भने सम्भवतः कृषि पेसामा फर्किन सक्छु जस्तो लाग्छ कहिले कहिले। मलाई तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि अहिले त म काठमाडौँमा गमलामा डल्ले खुर्सानी रोप्ने, ड्रागन फ्रुट छतमा रोप्ने, त्यो रहर मात्रै हो, त्यो कृषि होइन भन्छु म। मलाई तपाईँको अभिव्यक्ति मन पर्यो। महात्मा गान्धीको एउटा भनाइ छ कि जसलाई हलो जोत्न र उत्पादन गर्ने ज्ञान छ त्यो बिर्सिनु चाहिँ स्वयं आफूलाई बिर्सिनु हो भनेर भनेको छ कि है। र अर्को इन्ट्रेस्टिङ चाहिँ के हो भने तपाईँको खाने क्रिया छ नि, त्यो आफै कृषि क्रिया हो भन्छ कि। खानु आफै पनि कृषि क्रिया हो, किनभने तपाईँ माटोमा केही फलाउनुहुन्छ अनि त्यसैमा रिलाइ गर्नुहुन्छ नि, त्यो कृषि जोडिन्छ कि जीवनसँग। तपाईँले सशक्त रूपमा राख्नुभयो। यसको धेरै फ्याक्टर्सहरू छन्। तपाईँले कुनै कुनै रूपहरू कुराहरू उठाउन खोज्नुभयो। हामी कहाँ चाहिँ पछिल्लो समय कृषि पेसाप्रति सम्मान नपुगेको, त्यो लागेको कृषकले प्रतिफल प्राप्त नगरेको, त्योभन्दा बरु छोराछोरी अथवा आफै पनि खाडी राष्ट्रमा गएर बरु अरूको काम गर्नु चाहिँ लाभ भएको जस्तो, यहाँका जमिनहरू बाँझो बसेको, अनि सरकारले फेरि जमिन बाँझो राखिस् भने तँलाई कारवाही गर्छु, राख्न पाइँदैन भनेर सरकारले भन्ने, यो गराई बोलाइ व्यवहार सबै कुराहरू मिलिरहेको छैन। कृषिप्रति सबैको प्रतिबद्धता पुगेको छैन, भाषणमा मात्र सीमित छ। तपाईँले राम्रो उठान गर्नुभयो, विषय राम्रो लाग्यो। किसान जस्तो चाहिँ देखिनु भएको छैन। तपाईँले दौरा सुरुवाल लाउँदाखेरि किसान देखिन्छ भन्ने होला। म तपाईँको कन्टेन्ट लिएर आएको भए फाटेको टोपी लगाएको, काली खुट्टा भएको, दुःखै पाएको, वास्तवमा त्यो हेपेर हेला गरेर भने होइन कि किसानको हालत त्यस्तै छ, धोती न टोपी भएको होइन। मलाई सबभन्दा दुःख लाग्ने के हो भने एउटा किसानले म मेरो खेतमा मकै रोप्छु भनेर भन्यो भने बजारमा गएर उसले मकैको बिउ लिएर आउँछ, ऊ आफू 10 नङ्ग्रा खियाएर त्यो माटो बनाउँछ, माटो बनाएर त्यो बिउ छर्छ, मल हाल्छ, अनेक उपाय लगाउँछ, गोड्छ, फल्ने बेलामा मकैको बोटमा घोगा लाग्दैन अनि किसान आफ्नो पुरपुरोमा हात राख्छ। कोही जवाबदेही छैन, यो सरकार जवाबदेही छैन। बजारमा त्यो उत्पादकत्व नहुने, त्यो घोगा नलाग्ने मकैको बिउ कसले बेचिरहेछ, किन बेच्यो, किसानलाई किन त्यो धोका भयो? हेर्नुहोस् न, बिचौलिया छोडिदिनुहोस्, त्यो कृषिको बिउ किन्ने ठाउँबाट ऊ ठगिन्छ। अब त्यो अरू बिउ विषादी मलहरूमा ऊ कति ठोकिन्छ त्यो कुरै नगरौँ कि, कमसे कम उसले किनेको बिउमा त उत्पादकत्व हुनु पर्यो नि। त्यो 6 महिनासम्मको कर्म बेकारमा जान्छ। सबभन्दा दुःख त्यहाँनिर लाग्छ। राम्रो थियो तपाईँको प्रस्तुति।
Thank you sir. साँच्चीकै नै हामीले agriculture is the backbone of Nepal भनेर सानैदेखि पढिरहेका छौँ। अझ धेरै समय अगाडिदेखि नै त्यही कुरा रटाइरहेको छ हामीलाई। हामी आज पनि त्यही भन्छौँ, तर किसानको हालत देख्दा चाहिँ साँच्चै हो र भन्ने प्रश्न मनमा उब्जिन्छ। अघि सरले हाम्रो किसान जस्तो अवतारमा आज देखिनु भएन देवांशी भन्दै हुन्थ्यो। मलाई चाहिँ लाग्यो आज रूपान्तरित किसान हामीले देख्न सक्छौँ कि यस्तै किसान कुनै समय, त्यो एउटा सन्देशको रूपमा पनि हामीले लिन सक्छौँ। अब यो सन्देश सँगसँगै प्रस्तुतिको हामी प्रतिक्रिया पनि लिइहालौँ शेषराज सरतर्फबाट।
तपाईँसँग म सहमत छु। ड्यु रेस्पेक्ट हाम्रो दिलभूषण पाठकजी, उहाँले किसानको जुन स्टेजमा आउँदाखेरि यो खालको चाहिँ अटायर भयो हुन्थ्यो भन्ने खालको मैले सोचेँ भने तपाईँले पनि त्यो सोच्नु भएको थियो पक्कै पनि, के लाउने कसो लाउने। तर म त्यो किसानलाई मैले यहाँनिर जसरी प्रस्तुत गर्नुपर्छ, किन यो लुगामा नगर्ने, जेन्जी हो म पनि भन्ने ढङ्गबाट तपाईँले त्यहाँ इस्टाब्लिस गर्न खोज्नुभयो जस्तो लाग्यो। यो टपिक वास्तवमा भन्ने हो भने एउटा प्रब्लम के छ हाम्रो सोसाइटीको इन्टायर त्यो कुराहरूलाई तपाईँले राखिदिनु भयो। यो सबैले बुझेको जानेको तर घचघचाइदिने कुरा तपाईँले गर्नुभयो।
रियल पिक्चर के हो भने कृषि प्रधान देशको न्यारेटिभमा हामी छौँ, अर्थात् त्यो रियालिटीमा हामी छौँ, तर त्योभन्दा ठुलो पैसा फेरि विदेश गएकाहरूको रेमिट्यान्सबाटै देशको चाहिँ इन्टायर जिडिपीमा कता न कता कन्ट्रिब्युट गरिरहेको छ। त्यो फेरि कृषिभन्दा बढी छ। यो एउटा बिटर रियालिटी पनि छ। र अर्को कुरा के हो भने अब हेर्नुहोस्, तपाईँहरू जस्तो हामी जस्तो अन्टरप्रेनरसिपमा लागेका मान्छेहरू कृषि एउटा डोमेन हो जहाँ चाहिँ इन्भेस्ट गर्न सकिन्छ भनेर छिर्यो, त्यसमा अब त्यो एउटा सप्लाई चेन या त्यसको चाहिँ अरू फ्याक्टरहरूबाट त्यसमा रिटर्न राम्रो हुन सक्दैन। तर तपाईँको निष्कर्ष ठिक छ, तपाईँको कन्क्लुजनबाट हामी छिर्न सक्छौँ, किनभने अब त्यसलाई प्रायोरिटी टोटल त्यो मसल स्ट्रेन्थ हुन्छ नि स्टेटको, त्यतातिर जाने हो भने त एउटा समय आउँछ जहाँ यो नेपाल संसारको उत्कृष्ट देश हो, यहाँबाट हामीले कृषि पनि एउटा ठुलो इकोनोमिक एउटा इन्डिकेटरको रूपमा हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्ने ठाउँ हुन्छ। बिस्तारै त्यो टुरिज्ममा आउँदैछ, त्यो ढङ्गबाट कृषिमा पनि हामी रिभाइभ हुन सक्छौँ। र thank you so much यो पर्फर्मेन्सको लागि।
धन्यवाद sir. With this positive energy लागौँ मालविका म्यामतर्फ। हाम्रो रूपान्तरित किसानको बारेमा के भन्न चाहनुहुन्छ?
मलाई कन्टेन्टप्रति मेरो खासै केही पनि कमेन्ट्सहरू छैनन्। It's a very simplified content प्रयोग गर्नु भएको छ उहाँले। मलाई कमेन्ट चाहिँ केमा गर्नु मन छ भने अझै पनि I feel like तपाईँ हुनुहुन्न के तपाईँले स्पिच दिने बेलामा you still trying to be somebody else. अनि अर्को पार्ट भनेको बडी ल्याङ्ग्वेज। तपाईँले आफ्नो बोल्नुभएका भिडियोहरू एकचोटि राम्रोसँग गएर हेर्नुहोस् पछि पनि। त्यो चाहिँ हामीले विचाराधीन गर्नुपर्छ। मैले कसरी बोलेको थिएँ, मैले हात के गरेँ, जस्तै मैले पनि आफैले अझै पनि कतिवटा कुरामा आफूले आफूलाई एउटा सेल्फ अवेर र सेल्फ क्रिटिसाइज गर्ने गर्छु, कमेन्ट गर्ने गर्छु। तिमीले यसरी बोलेको भए हुन्थ्यो, तिमीले हात यस्तो गरेको भए हुन्थ्यो। तपाईँको चाहिँ हात जहिले पनि यस्तो यस्तो धेरै भइरहेछ क्या, यस्तो यस्तो, अनि अगाडि झुक्ने, नेपालमा किसानी खेतीहरू यस्तो यस्तो। And every time I see that I feel like you're not being yourself. अब अहिले तपाईँले विभूषाले बोल्दाखेरि जुन नर्मल कन्टेन्टमा स्पिच दिँदाखेरि ड्रामेटिक्स इम्पोर्टेन्ट छ, yes, depending on the content. तर त्यो ड्रामेटिक्स गर्दाखेरि पनि तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ, तपाईँले त्यो ड्रामेटिक्सलाई जस्टिस दिन सक्नु भएको छ कि छैन भनेर पनि आफूले सेल्फ मूल्याङ्कन गर्न जरुरी हुन्छ। त्यो हेर्दा अनकम्फर्टेबल देखिएको छ कि मैले अब यसको शैली परिवर्तन गर्नु पर्यो कि, हामीले अझै पनि दिमागबाट के निकाल्नुपर्छ भने ओल्ड स्कुल आइडियोलोजी, जहाँ चाहिँ हामीले इम्प्याक्टफुल स्पिच दिँदाखेरि हामीले यो यो गर्नुपर्ने, यो यो गर्नुपर्ने, त्यो कन्सेप्टबाट हामी निस्किनु पर्यो। हामीले आवाजको दमबाट, आवाजलाई थ्रो गरेर, बडीलाई अलिकति स्ट्रेट बनाएर पनि हामीले कति कुराहरू इम्प्याक्टफुल पार्न सक्छौँ। सो त्यसमा अझै वर्क गर्नुपर्ने। मैले अलिक टेक्निकल साइडमा चाहिँ यहाँलाई कमेन्ट गरेँ। Content wise is very simple. मैले त भ्लगर किसानहरू पनि भेटेकी छु, रकस्टार किसानहरू पनि भेटेको छु, होइन? सो किसानको कुनै परिभाषा छैन जस्तो लाग्छ मलाई आजकल त। त्यही भएर यहाँले जुन कन्टेन्ट ल्याउनु भएको छ, कन्टेन्ट is good, just एउटा अब बडी ल्याङ्ग्वेज र त्यो डेलिभरी गर्ने तरिकामा चाहिँ अझै वर्क गर्नु होला। Thank you.
Thank you so much जजेस, धेरै धेरै धन्यवाद। देवांशी, सेल्फ क्रिटिक्स गर्न पनि हामीले सिक्नुपर्छ र यो सिक्ने सिकाउने यात्रामा नै छौँ हामी। जजेसले सिकाइरहनु भएको छ र अर्को एपिसोडमा आउँदा सिकेर प्रस्तुत हुनुहुन्छ, अझै निखारिएर राम्रोसँग डान्स गर्ने, यानि कि आफ्नो बडी मुभमेन्ट गर्ने भएर आउनुहुन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ। Thank you so much Devanshi, best wishes. अर्को एपिसोडमा फेरि भेट्न पाऊँ।
The silent cry of the soil. Let us look at the hand for a moment. Every line on a palm, every scars, every fingerprint is made from the nutrition that came from the soil. Yet, somewhere we treat soil as like a dirt, a background, or a floor. The soil is not just a ground, it is a universe. A single handful of healthy soil contains a living organisms more than the number of humans on this planet. Under our feet, there is a world that is busier than any city we have ever created. And now that world is dying, not with explosions or warnings, but just quietly like a candle that fades when no one sees it. We always expect the disasters to be loud like earthquakes, storms, and Maybe that's why we are not hearing or choosing to ignore the cry of disappearing earthworms, the cry of fields that grows foods that is alive but isn't rich anymore. We always talk about the futures, AI, but this does not matter when the soil is dying. I mean, we can't drink Wi-Fi, we can't eat robots, and the soil that already turned into dust can't be replaced. The soil that supports our homes, that feed us, that carries the life itself, it's just asking for one thing, to be treated with respect. Yet, every day, we take it from that, but we don't just give it, like cutting down the trees with no thoughts of tomorrow, overusing chemicals, mining, drilling, destroying, damaging the skin of the soil. Every crack on the ground is the break of our relationship with nature. Every landslide that carries the house or that sweeps away the houses carries the silent scream of the land that has been stripped bare. Every barren hill, every river that turns muddy after rain, every dying crops. These are not the accident. These are the messages that we choose not to read. Even after all this hurt, the soil still hopes and says, give me one seed and I will give you a forest in return. Give me one drop of care and I will respond to you with abundance. So today, I will ask you not to listen to me, but to the soil beneath our feet. Let hear the silent weeping of the soil before it is too late. Thank you.
Thank you so much Priyaji. साँच्ची नै धेरै जसो उठान नहुने विषय माटोको ममता र माटोको मर्म, यो विषयलाई नै तपाईँले आज उठान गर्नुभएको छ the speaking टाइटनको यो प्लेटफर्ममा। Malvika ma'am.
Priyaji, मलाई आज खासै के कमेन्ट छैन। I wish you all the best Priyaji. म आज त्यही नै भन्न चाहन्छु। Thank you so much for being here. Thank you.
Thank you so much Malvika ma'am.
होइन, नजानु न, उहाँहरूले अझै भन्नुहुन्छ कि।
Malvika ma'am भइपुग्ने हो, अरू जजेसको चाहिएन प्रतिक्रिया? चाहिन्छ होइन त? डेफिनेटली। दिलभूषण सर, हजुरको पनि प्रतिक्रिया लिइहालौँ, माटोको मर्म कस्तो लाग्यो?
प्रियाजीसँग मेरो भावना मिल्छ। मलाई माटो मनपर्छ। कुनै चिजहरू वस्तुहरू खेलाउँदाखेरि हुन्छ नि, कुनै चिजहरूसँग तुलना गर्दा मलाई माटो खेलाउन मन लाग्छ। युजली कति मान्छेलाई माटो फोहोर लाग्छ, माटो नङमा पर्छ भन्ने जस्तो लाग्छ, तर थाहा छैन समहाउ यो अर्थिङ भए जस्तो लाग्छ मलाई होइन। रियल खाली खुट्टा माटोमा हिँड्दाखेरिको मजा, अथवा मलाई माटो मनपर्छ। म घरको जति तलामा बसे पनि दिनमा एकचोटि माटो छुन्छु, सानो सानो गमलाहरूमा कुनै न कुनै बहानामा म माटो खेलाउँछु। माटो छुँदाखेरिको माटोसँगको स्पर्शमा अरूको दिमागमा के हुन्छ, तर मेरो दिमागमा मेरो मनमा फरक किसिमको केमिकल क्रिएट हुन्छ। I feel nice होइन। सो म जस्तै मान्छे रहेछ, मेरो जस्तै अनुभूति गर्दो रहेछ, मेरो कुराहरू कति लयमा भनेको होला प्रियाले भनेर म नतमस्तक भइरहेको थिएँ। सुन्दर लाग्यो मलाई तपाईँको अभिव्यक्ति।
Thank you so much sir. प्रियाजीले same pinch भनेको जस्तो फिल भयो दिलभूषण सरलाई आज यो प्रस्तुति पश्चात। शेषराज सरलाई चाहिँ त्यस्तो फिल भयो कि भएन त आज?
भयो, मलाई राम्रो लाग्यो। मलाई सबैभन्दा बेस्ट पार्ट के थियो भने यो अहिलेको यो आर्गुमेन्टेटिभ जुन आर्गुमेन्ट, खास गरी यो टपिक्सहरू, यो भनेको ग्लोबल रिसोनेट गर्नुपर्ने टपिक्सहरू, नेपालबाट अझ यो त लाउड म्यासेज दिनुपर्ने छ। हामी त त्यो सेन्सिटिभ इकोलोजिकल एउटा स्ट्यान्डर्डमा अवस्थित छौँ यो संसारमा। सो तपाईँहरू जस्तो युवाले यो खालको टपिकमा यसरी कन्टेन्टहरू ल्याएर रिसर्च गरेर अनि म्यासेज दिन खोज्नु, यो प्रयास गर्नु र यति राम्रोसँग फेरि रियालिटी सोमा आएर यति धेरै लाइटहरू, यस्ता स्मार्ट जजेसहरूको अगाडि उहाँहरू, अनि त्यसो भएको हुनाले गर्दाखेरि यो आफैमा पनि सुन्दर पक्ष हो। किप it up Priya, धेरै कुराहरू तपाईँबाट हामीले देख्न सक्छौँ आगामी दिनमा।
कति छिटो स्मार्ट जजेस भन्ने बित्तिकै उहाँहरू भनिहाल्नुभयो। शेषराज सर, हामीले हजुरलाई पनि एकदमै स्मार्ट व्यक्ति मान्छौँ, त्यो सम्मानसहित नै आज यो कुर्सीमा हजुरलाई हामीले देख्न पाएका छौँ। Thank you so much jury and best wishes to you.
Thank you.
So before starting my speech, butterfly don't need permission to fly.
This speech is especially for my mother, late mother, Namrata Kayastha. उहाँले चाहिँ एराउन्ड 75+ केमो लिनुभएको थियो अनि ब्रेस्ट क्यान्सरमा बित्नुभयो। So I wanted to dedicate this speech to her. And let's start. So butterflies don't need permission to fly. So well, butterfly मा पहिला एग हुन्छ, एग भनेको पोटेन्सियालिटी, अनि त्यो पोटेन्सियालिटीबाट हामी सबजना मान्छेहरू माथि माथि उडिरहेका हुन्छौँ। We all are butterflies. हामी इन्भिजिबल रूपमा बटरफ्लाइज हौँ। तर त्यो बटरफ्लाईलाई सोसाइटीको शब्दको बन्चरोले आएर तैँले यो गर्दैनस्, तैँले यो गर्दैनस् भनेर भनिन्छ। म स्कुलमा पढ्दाखेरि म लास्ट बेन्चर थिएँ अनि म म्याथमा 0 ल्याउने स्टुडेन्ट हुँ। अनि म बाहिरको इन्भाइरोमेन्ट, बाहिरको नेचर मलाई एकदम मन पर्थ्यो। अनि मैले बटरफ्लाई त्यो बेलामा हेर्थेँ, मैले टिचरलाई भनेँ, टिचर बटरफ्लाई, यो बटरफ्लाईलाई मैले माथि लिएर गएँ भने के हुन्छ? अनि बटरफ्लाई, अनि टिचरले भन्नुहुन्थ्यो बटरफ्लाईलाई कहिले पनि हामीले माथि उकास्ने होइन, उनीहरू आफै नै उड्छन्। तर मेरो हेल्पफुल माइन्ड, म उडाउन खोज्थेँ। बटरफ्लाईको लेयर जस्तै हामी सबजनाको लेयर छ, कुकुन, अनि त्यसपछि एउटा सेमिनल फ्लुइड हुन्छ, त्यसबाट ट्रान्समोग्रिफाई गरेर ट्रान्सफर्मेसन हुन्छ। म यो सब किन भन्दैछु? Saadat Hasan Manto, he was the writer. उहाँले चाहिँ पोर्नोग्राफी लेख्यो भनेर उहाँलाई धेरैले गाली गरेको थियो। तर उहाँले के भन्नुभएको थियो भने सोसाइटीको डर्टिनेस ल्याउन खोजेकोले मात्र मैले यो लेखेको हुँ। अनि लास्टमा गरिबीमा उहाँ बित्नुभयो। तर उहाँको बटरफ्लाईवाला फेज माथि आउँदाखेरि उहाँलाई साउथ एसियन कन्साइन्स एवार्ड दियो। सिमिलरली तपाईँको वाल्ट डिज्नीलाई कतिचोटि रिजेक्ट गरिएको थियो। Walt Disney was the one of the most favorite cartoonist of everyone. तर उहाँले फर्स्ट टाइम ऱ्याबिट ओसवाल्ड बनाउँदाखेरि 40भन्दा बढी कम्पनीले रिजेक्ट गरेको थियो। तर उहाँले आफूलाई रोक्नु भएन। उहाँ ट्रेनमा जानुभयो क्यालिफोर्निया जाने ट्राभल गर्ने बेलामा, अनि उहाँले सम्झिनु भयो कि त्यो उहाँले एउटा मुसालाई खुवाइराख्नुहुन्थ्यो, त्यो मुसालाई लिएर उहाँले मिकी माउस बनाउनु भयो। Mickey Mouse is not just about the Mickey Mouse, it was about the hope, it was about the resilience, and it was about the courage. Wow, right? Similarly, हामी सबजनामा एउटा एउटा इन्भिजिबल बटरफ्लाई कलर रङ भए पनि हामीले एउटा के लिएको छौँ भने हामीलाई कसैले मिम्स मानेको छ, कसैले निबन्ध मानेको छ, कसैले एकाङ्की मानेको छ, कसैले तपाईँलाई वान लाइन हाइकु मान्छ भने कसैले तपाईँलाई ह्याट्रेड। हिजो मैले पनि ह्याट्रेड पाएको थिएँ बाई the way. And त्यो भयो भन्नेमा म यी आफ्नो कलर अब गुमाउँदै लाने कि माथि लिएर जाने, it's upon me. And similarly Vincent van Gogh 1888मा उहाँ मेन्टल असाइलममा हुनुहुन्थ्यो। अनि उहाँ आफ्नो साथीसँग झगडा गर्नुभएको थियो पलिनसँग, उहाँको कान काटिएको थियो। उहाँलाई मेन्टली असाइलममा राख्दाखेरि उहाँले 11वटा स्टार्स बनाउनु भएको थियो। जेसस क्राइस्ट बाइबलमा जोसेफ भन्ने एउटा मान्छे आउटकास्ट भएको छ। सिमिलरली उहाँले पनि आफूलाई आउटकास्ट मान्नुहुन्थ्यो, त्यो ड्रइङमा पनि छ। तर उहाँले ग्यारेन्टीको साथ के भन्नुभएको थियो भने एक न एक दिन म फेमस हुन्छु। सिमिलरली हामी सबजना एराउन्ड 40% मान्छेहरू यहाँ डिप्रेसमा छन्। एकोर्डिङ टु साइकोलोजी अफ टियुमा पनि 30% स्टुडेन्ट्सहरू फाइनेन्सियली, मेन्टली, फिजिकली डिप्रेसमा छन्। उनीहरू अहिले पनि कुवालाई हेरेर तल डुब्न खोज्छन्। तर उहाँहरूले त्यो कुवाले जब आ गर्दाखेरि उहाँलाई तल आऊ भनेको त होइन नि। उहाँलाई कुवाको त्यो बाल्टिनबाट मेहनत गरेर पानी निकाले जस्तो उहाँलाई पनि कुवा बनेर माथि आऊ भन्न खोजेको हो। सिमिलरली एउटा गुलजारले एउटा लाइन भनेको थियो कि एउटा नदी एउटा धार बनेर जान्छ। हामी सबजनाको एउटा धार आउँछ। यदि हामीलाई कन्ट्रोल गर्ने गयो, तैँले यो गर्न सक्दैनस्, तँलाई डक्टर बन्नुपर्छ, तँलाई इन्जिनियर, प्रेसर दिँदै गयो भने त्यो धार के हुन्छ? फ्लड हुन्छ। त्यो फ्लड बन्ने हो कि उसलाई फ्रिली जान दिने हो? म सब किन भन्दैछु, by the way 70,000 people are still suffering from cerebral palsy.
Is this a joke? Similarly, 40% around नेपालमा डिजेबिलिटी छन्। 5 लाख एराउन्ड बच्चाहरू डिजेबल छन्। ओके, म भनिरहेको छु यो सब किन? म पनि डिजेबलमा पर्छु। यहाँ फोटोजहरू पनि कतिजना हुनुहुन्छ। प्रकाश राजपूत हुनुहुन्छ, उहाँले इन्टरनेसनल फुटबलमा च्याम्पियनसिप पाउनु भएको थियो, तर उहाँ एम्प्युटी हो। सिमिलरली समा चौधरी, उहाँ फिल्म मेकर हो, उहाँको खुट्टामा पोलियो छ। सिमिलरली मिस डिजेबिलिटीको पनि यहाँ फोटो आइरहेको होला। मिस डिजेबिलिटी किन गरियो त? उहाँहरूको हात खुट्टा छैन, तर पनि उहाँहरू त उडिराख्नु भएको छ। Then हामीहरू किन उडिरहेको छैनौँ? हामीहरू आफ्नो कलर किन चुज गरिरहेको छैनौँ? हामीहरू किन आफूले आफूलाई मेन्टली तल पारिरहेको छौँ? Are we still choosing our life black, white and grey? Or shall we start choosing our own color? Like I choose my color rainbow, तर रेनबो ड्रेस छैन, I makeup चाहिँ रेनबो छ। Thank you.
Thank you so much, Sunaina. Thank you. आजको स्पिचको सबै कुरामा म एकदमै समर्थन छु सुनैनासँग, तर आफूलाई म डिसेबल हो भन्नुभयो, म चाहिँ त्यसमा चाहिँ एकदम समर्थन जनाउँदिनँ। You are differently and uniquely abled and you are just a flying butterfly. आज पनि स्टेजमा त्यसरी नै साइन गरिरहनु भएको थियो, flying with hopes and dreams and determinations. र अब चाहिँ जजेसतर्फ लाग्यो, जजेसको प्रतिक्रिया लिइहालौँ। जजेसलाई आजको पर्फर्मेन्स कस्तो लाग्यो त मालविका म्याम?
सुनैनालाई त मलाई कथावाचक जस्तो लाग्छ क्या। She is a story teller, एकदम क्रिएटिभ, ब्युटिफुल राइटर, अनि पढ्नु पनि हुन्छ उहाँले। अब उहाँको कन्टेन्टहरू जहिले पनि हामीले सुनिरहँदाखेरि त्यो पढ्नुहुन्छ, क्रिएटिभली सोच्नुहुन्छ, क्रिएटिभली लेख्नुहुन्छ भन्ने चाहिँ त्यो स्थापित भइसकेको छ, त्यसमा कुनै शङ्का छैन। सो पछि गएर पनि तपाईँले यो कन्टेन्ट राइटिङ, स्टोरी टेलिङ, कसैको लागि लेख्ने कामहरू चाहिँ लङ टर्मसम्म पनि कन्टिन्यू नै गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र जति पनि यहाँको आवाज छ आज पुतली बनेर उड्ने र कसैको लागि पर्मिसनै माग्नु पर्दैन भनेर भन्नुभएको छ, यहाँलाई पनि कसैको पर्मिसन त हामी त को नै हो र तपाईँलाई जज गर्ने जस्तो लाग्छ कि। अब हामी त निर्णायक मण्डलीको एउटा यसरी कुर्सीमा बसेका छौँ, बट हामी पनि कोही होइनौँ कसैलाई जज गर्नको लागि। रिफ्रेसिङ कन्टेन्ट जहिले पनि उहाँले सुनिराख्दाखेरि त सुनिराखौँ जस्तो लाग्छ, आज के नयाँ लिएर आउनुहुन्छ होला सुनैनाजीले भनेर जस्तो लाग्छ मलाई। उहाँको त्यो पाटो एकदमै मनपर्छ and I really like and show my support to Sunaina today also. So thank you, Sunaina, for being here.
Ma'am, thank you so much.
Thank you so much, Malvika ma'am. Sachine, whenever Sunaina comes on the stage or whenever we meet her, even in the backstage, she's always full of positive energy. र यही पोजिटिभ एनर्जीलाई अगाडि बढाइराख्नु होला। अब लाग्यो फेरि प्रतिक्रियातर्फ नै। मेरो प्रतिक्रिया भन्दा पनि हाम्रो जजेसको प्रतिक्रिया धेरै म्याटर गर्छ। So Dilbhushan sir.
सुनैनाजी बधाई छ।
Thank you, sir.
मैले अघि बाहिर उहाँलाई भेट्दाखेरि सर किप अस मोटिभेटिङ भन्दै हुन्थ्यो, मैले उहाँलाई जवाब दिएको थिएँ कि किप अस इन्सपायरिङ, तपाईँ हामीलाई बडो इन्सपायर गर्नुहुन्छ। मलाई सुनैना दिदी देख्दाखेरि बडो आनन्द आउँछ। तपाईँको आफ्नै अभिव्यक्तिमा रिफ्लेक्ट गर्दा, तपाईँ आफैले प्रयोग गरेको शब्दहरू प्रयोग गर्दाखेरि तपाईँसँग एउटा यस्तो पङ्खा छ कि पखेटा छ कि त्यो तपाईँ चाहेको ठाउँमा उडेर पुगिरहन सक्नु भएको छ। तपाईँ यो प्लेटफर्ममा आउनुभयो, अरू धेरै मान्छेहरू आफूसँग भएका पङ्खाहरू यसरी बाँधेर बसिरह होलान्, पखेटाहरू, र तपाईँ पखेटा फिजाएर यहाँसम्म आइपुग्नुभयो र तपाईँको यात्रामा अनन्त देख्छु। तपाईँले आफ्नो अभिव्यक्तिमा नदीको आफ्नै एउटा धार हुन्छ भनेर बडो मिठो बिम्ब प्रयोग गर्नुभयो। तर म तपाईँलाई नदीको रूप देख्छु जो आम्ने सामने भएको चट्टानहरू फोड्दै तपाईँ निरन्तर बगिरहनु भएको छ। अघि मालविकाजीले भने जस्तै तपाईँको अभिव्यक्तिमा म दर्शनहरू पाउँछु, गहिरो विचारहरू लिएर आउनुहुन्छ। तपाईँको प्रस्तुति, तपाईँको हावभाव पनि आजसम्म जति पटक यहाँ प्रकट हुनुभयो हरेक पटक फरक फरक रूपमा, फरक सन्देशमा तपाईँ उपस्थित हुनुभएको छ। तपाईँप्रति मेरो धेरै सम्मान छ सुनैनाजी।
Thank you, sir.
Thank you very much.
Thank you so much, Dilbhushan sir. साँच्चीकै नदी जसरी बगिरहनु भएको सुनैनाजी, हाम्रो बटरफ्लाई सुनैनाजीको आजको पर्फर्मेन्समा शीशराज सरको राय के छ त?
The speaking Titan यो रियालिटी सोको जजमा म आइरहँदाखेरि तपाईँसँग यो मेरो दोस्रो भेट हो र पहिलो पर्फर्मेन्स पछाडि मैले अलि हाइपरबोलिक एक्सप्रेसन पनि दिएको थिएँ कि तपाईँ यो स्पिकिङ टाइटनको टप 5 भित्र पर्ने एउटा क्यान्डिडेट अर्थात् त्यो खालको एउटा पार्टिसिपेटमा राखिरहनु भएको छ भनेर मैले भनेको थिएँ। त्यो अभियस पनि थियो, त्यसमा धेरै कुराहरू थिए र आज पनि बटरफ्लाईबाट त्यो रिजेम्बल एउटा मेटाफोरलाई कसरी युज गर्ने स्टोरी टेलिङमा र बटरफ्लाई हामी यहाँबाट तपाईँले के भन्नुहुन्छ भनेर बसिरहँदाखेरि स्पेसली एउटा दर्शकलाबाट चाहिँ नेभिगेट गरिरहँदाखेरि जुन कुराहरू फाइन्डिङ भयो, अर्थात् एउटा सेल्फ अवेरनेसका कुराहरू, एउटा अटोनोमीको कुरा, करेजको कुरा प्रेजेन्ट तपाईँले गर्नुभयो त्यो बटरफ्लाई थ्रुबाट। र अभियस तपाईँमा देखिने एउटा क्यारेक्टर के हो भने तपाईँ धेरै समाजको यो स्टेरियोटाइपलाई ब्रेक गर्छु, एउटा चेन ब्रेकरको रूपमा अगाडि बढ्छु र यो एउटा मेरो लागि एउटा ठुलो प्लेटफर्म हो भनेर तपाईँमा त्यो डेडिकेसन देखिरहेको छ र तपाईँले त्यो स्टेजलाई त्यो स्वामित्वमा तपाईँ यहाँ आउनु भएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईँ राइट प्लेटफर्ममा पनि हुनुहुन्छ, जुन तरिकाबाट तपाईँका विषयमा मिडियामा, टेलिभिजनमा, युट्युबहरूमा कन्भर्सेसनहरू आइरहेका छन्, त्यो पोजिटिभ पनि छ। र यसमा अब एउटा ब्रिलियन्ट पर्फर्मेन्स भन्न चाहन्छु। म हाम्रो विभूषाजीसँग समर्थन राख्छु कि तपाईँ कुनै पनि डिसेबल त्यो आफूलाई डिक्लेयर गर्नु पर्दैन। तपाईँ त हाम्रो सोसाइटीको, हाम्रो नेसनको एउटा ब्रान्ड एम्बासडर हो जसले धेरै कुराहरू इन्सपायर गर्न सक्नुहुन्छ। Keep it up.
Thank you sir.
Dear जजेस, आजभन्दा 300 वर्ष पहिलेको कुनै पुरुषलाई मैले यो फोटो देखाएँ भने हाम्रो अनरेबल जजेसको, त्यो 300 वर्ष अगाडिको पुरुषले विश्वासै गर्न सक्दैन कि यो फोटो रियल हो। किन? के सोध्छ भने एउटा महिलालाई जजको स्थान त्यसले कल्पना पनि गर्न सक्दैन, किनभने patriarchy had seeped into every single aspect of एउटा ह्युमनको बिइङ, एउटा ह्युमनको सोसाइटी। रिलिजन होस्, ल होस्, साइन्स होस्, पेट्रिआर्की वाज एभ्रिवेयर। इभन कति कन्ट्रिजहरूमा त लिगली वुमेनलाई कसरी डिफाइन गरिएको थियो भने women is worth half a man. Religious text पनि पल्टाएर हेर्ने हो भने एकदमै प्रष्टै दिएको छ, God created man out of his own image. God created you? Really? Your mother created you. Your mother went through 9 months of pain. She raised you for 18 to 25 years. Give her credit, but mothers are selfless. Mothers do not expect anything from you. Mothers don't want any credit. So we took advantage of it and directed that credit to somebody else. An imaginary man who's sitting on the sky on top of the clouds thinking that उहाँ नै यो संसारको रचनाकार, उहाँले नै मलाई बनाउनु भएको, उहाँले नै सबैलाई बनाउनु भएको। तमेव बन्धु सखा तमेव, तमेव माता पिता तमेव। He does not pay your bills. He did not raise you for 18 years. He did not keep you in your womb for 9 months. He did not go through any of that pain that your only mother went through. यो पेट्रिआर्कीलाई साइन्समा पनि देख्न सकिन्छ। Science says man evolved from a monkey. I agree only with the first half of it. I believe that man is still evolving from monkeys. Yes, every time a monkey gets a girlfriend, that's when he truly gets to evolve as a man. And every time a man becomes single, he goes back in his old ways as a monkey. This is the contribution that women have in our society. This is the contribution that women have on men. But you'd believe anything that I say. You see what I just did there? This is called casual misogyny, guys. This is called casual misogyny. Hundreds of thousands of men trolling women on the internet for no absolute reason, hurting them, making them feel bad. Well, just because you have a little bit of sense of humor does not mean that you use it to hurt other people, and does not definitely, by any definition, means that you are in any way superior to women. Come on. त्यसरी जोक लेख्नु छ भने, सेन्स अफ ह्युमर नै देखाउनु छ भने त ChatGPT can also write a diss on you. In fact, I did ask ChatGPT to troll human beings. गरेर देखायो पनि। It wrote, मानिसको दिमाग यो पुरानो हार्डवेयर, बक्सले भरिएको क्र्यास हुने एनिवेयर, इमोसन्सले overload, logic not enough, एल्गोरिदमले बिट गर्छ, you're not even tough. तेरो होमवर्क गर्छु म, तँ बिजी स्ट्रेसिङ, मल्टिटास्क गर्छु म, तँ मात्र गेसिङ, सक्दिनस् मुभ अन गर्न, स्टक इन the past. अनि एआई आउँदा तिमीहरू यति छिटो टु फास्ट। च्याट जिपिटीले यति लेख्दैमा कि च्याट जिपिटी 8.2 बिलियन ह्युमन्सभन्दा माथि भयो र त्यसरी नै म्यानले हामीले वुमेनहरूमाथि जोक बनाउनु भनेको it's just nothing. We just misusing that little ability that we have. तर कुरा यहाँसम्म मात्र सीमित छैन कि it just wrenches my heart to even think that यही स्पिकिङ टाइटनको स्टेजमा so many women have come forward to talk about feminism and raise the issues of patriarchy. Where are we? Did we ever extend them a hand of support? Did we ever stand up for them? Shouldn't we do that? Shouldn't we extend our त्यही आर्म जसको बाइसेप कर्ल्स हामी जिममा यति मिहिनेतले हानिरहेको हुन्छौँ? Can't we stand up for them? Truly, this patriarchy is a system that we men created. It is our responsibility that we dismantle it and we help them do it. Thank you, ladies and gentlemen. Thank you.
Thank you so much, Siddharth. Thank you so much. Feminism को कुरा आयो, एउटा मेलको मुखार बिन्दुबाट आज कतिको प्रिपेयर्ड हुनुहुन्थ्यो? आज गत हप्ताभन्दा अलिकति प्रिपेरेसन कमी भएको हो कि भन्ने मलाई मात्रै महसुस भएको कि के हो खासमा?
मलाई चाहिँ के लाग्छ भने म त्यो फ्लोमा आउन सकिनँ, त्यो एलिमेन्टभित्र आउन सकिनँ कि जुन स्टेजमा जेनरली हुनुपर्ने हो। So I could see that. अनि judges are always a reflection of how you are performing. So I could feel that as well.
So let's reflect on our judges, okay?
Sure.
Dilbhushan sir, your feedback on his performance today?
बधाई छ सिद्धार्थजी। यो एउटा भनाइ के छ भने इतिहासको अधिकांश भागमा, इतिहास रिफ्लेक्ट गर्ने हो भने अधिकांश भागमा यदि कोही बेनाम छ भने त्यो महिलाहरू हो, जसको अत्यन्तै धेरै ठुलो भूमिका छ, तर ऊ आफै बेनाम छ भनेर भन्छौँ। त्यो बेनामलाई तपाईँले अझै न्याय गर्न सक्ने ठाउँहरू थियो। मलाई चाहिँ कहिले कहिले तपाईँ जस्तो सहभागीहरूले विषय उठान गरेकै राम्रो लाग्छ। तपाईँले जुन विषय छान्नुभयो त्यो मलाई मन पर्यो, तर संरचनाको हिसाबले र तर्कको हिसाबले अथवा गहिरो विचारका हिसाबले मैले थोरै अभाव महसुस गरेको छु।
All right, thank you, sir. Thank you. एकदम short, sweet and helpful feedback पश्चात अब लागौँ मालविका म्यामतर्फ। What's your take on today's his performance?
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले जब आफ्नो कुनै विषयमा तपाईँले आफ्नो विचार राख्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, त्यो विषयको बारेमा तपाईँ आफैले बिलिभ गर्नुहुन्न या फिल गर्नुहुन्न, तपाईँलाई आफैलाई चित्त बुझ्दो छैन भने तपाईँले जस्टिस गर्न सक्नुहुन्न, होइन? सो केही हदसम्म तपाईँले जस्टिस गर्न सक्नु भएन जस्तो फिल भयो मलाई आज टपिक सम्बन्धी। अलि फितलो लाग्यो र मजा आएन। It could have been stronger, better and impactful, but I feel like these three things were lacking in your performance today. Thank you.
Thank you, thank you, ma'am. Seshraj sir तर्फ पनि लागिहालौँ।
विभूषाजी, तपाईँको एसेसमेन्टसँग म सहमत छु। उहाँको आजको प्रिपरेसनमा त्यो कुराहरू ल्याकिङ थियो। अघिल्लो पटक जुन इन्ट्रान्स, जुन एउटा जोस जाँगरका साथ उहाँ आउनुभएको थियो, आज त्यो एक्सपेक्टेसनमा टाइम म्यानेजमेन्ट बाहेक अरू कुरामा हामीले कमेन्ट गरेका थिएनौँ। तिनैजना जजले तपाईँबाट एक्सपेक्टेसन राखेका थियौँ। अनफर्चुनेटली एउटा टपिक जो male feminism or male feminist हुने नेपालको सन्दर्भमा, यद्यपि यो अहिलेको एउटा रिसोनेट गर्ने एउटा आर्गुमेन्टेटिभ जुन एउटा टपिक हो मेल फेमिनिजमको कुरा गर्ने, जो कोहीको सामर्थ्य छैन। अझ मस्कुलिन सोसाइटीमा त यो कुरालाई बाँड्ने गरिएको छ। तपाईँले त्यो एटेम्प्ट गर्नुभयो एउटा यत्रो नेसनल टेलिभिजनमा आउने कार्यक्रममा त्यो विषयमा मिसोजिनीका कुरा, जेन्डर डिस्प्यारिटीका कुराहरू राख्न चाहिँ खोज्नुभयो, तर तपाईँको इन्ट्रान्स सँगसँगै त्यो बिचमा त्यस कता न कता त्यो ग्याप देखियो र तपाईँ के कुराको उठान गर्न खोजिरहनु भएको छ, के कुरा इस्टाब्लिस गर्न खोजिरहनु भएको छ, एउटा अडियन्सले त्यो कुरा पत्तै पाएन। र मैले यहाँबाट हेर्दाखेरि पनि त्यो ग्याप तपाईँमा देखेँ। यद्यपि तपाईँको टपिक र एटेम्प्टलाई छोड्ने हो भने अरू बडी ल्याङ्ग्वेजहरूमा पनि थोरै आज त्यो खालको कन्फिडेन्स जुन त्यो भिगर थियो अघिल्लो पटक, यो पटक त्यो खालको कुरामा हामीले मिस गऱ्यौँ। मैले पर्सनली मिस गरेँ त्यो कुरालाई।
Thank you so much to all our jury. Best wishes. Thank you so much.
Thank you very much.
अहिलेलाई भने आजको श्रृङ्खलाबाट हामी बिदा लिइहालौँ। त्योभन्दा अगाडि thank you so much judges for your incredible presence in the Speaking Titan. Thank you so much. And you are watching Ambition Guru presents The Speaking Titan, powered by MIT, Hair Oil Partner Yachu Hair Oil, Home Appliance Partner Skyworth, Education Consultancy Partner Grace International, News Partner Hatma App. आफ्नो हातैमा विभिन्न न्युजहरू सिङ्गल क्लिकमा तपाईँले हेर्न सक्नुहुनेछ हातमा एप मार्फत। Voting partner Aventos Nepal. Not to forget, voting lines are already open. Please vote for your favorite contestants at the Speaking Titan. Supported by KMC College, digital partner OSR Reality, broadcasted every Monday and Tuesday, 9 p.m. onwards, only on AP1 SD, organized by Dami Media. म तपाईँको होस्ट विभूषा बस्नेत आजको श्रृङ्खलाबाट बिदा लिन चाहन्छु। फेरि भेटौँला अर्को श्रृङ्खलामा। नमस्ते।
Ambition Guru presents The Speaking Titan, powered by MIT College.